महासचिव जननेता मदन भण्डारी र उहाँका एकदम सहयोद्धा जीवराज आश्रितको रहस्यमय ढङ्गले दासढुङ्गामा हत्या भएको स्मृति दिवस हो। उहाँले 2046 सालमा नेकपा एमालेको महाधिवेशनबाट, चौथो महाधिवेशनबाट उहाँ नेतृत्वमा आउनुभयो र उहाँले महत्त्वपूर्ण नीति अगाडि सार्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा तत्कालीन अवस्थामा दुईटा शक्तिहरू, वामपन्थी शक्ति र लोकतान्त्रिक शक्तिको बीचमा सहकार्य गर्दै पञ्चायतको अन्त्य गरेर नेपालमा बहुदलीय लोकतन्त्र स्थापना गर्ने दिशामा पार्टीलाई अगाडि बढाउनुभयो र त्यसको विकसित रूप नै 46 सालमा ऐतिहासिक जनआन्दोलन सफल भयो र आज हामी अझै त्यसलाई विस्तार गर्दै यहाँसम्म आइपुगेका छौँ। तसर्थ उहाँको 32औं स्मृति दिवसमा म उहाँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो संसदले सदैव उहाँलाई सम्झिरहनेछ भन्ने कुरा पनि म स्मरण गर्न चाहन्छु। सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यू जो पटक पटक अर्थ मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ, नेकपा एमालेको वरिष्ठ नेता हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, एउटा अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, यो प्रतिनिधि सभामा पटक पटक आफ्नो गरिमामय उपस्थिति जनाइसक्नु भएको छ, नेपालको अर्थतन्त्रलाई नजिकबाट छाम्नु भएको छ, निहाल्नु भएको छ र उहाँले पेश गर्नुभएको यो आर्थिक वर्ष 82-83 को सिद्धान्त र प्राथमिकताहरू मूलभूत हिसाबले आजको सन्दर्भलाई वस्तुपरक ढङ्गले उल्लेख गर्नुभएको छ, सैद्धान्तिक हिसाबले सही ट्र्याक समाउनु भएको छ भन्ने कुरा म राख्न चाहन्छु तर यसको मूलभूत पक्षमा म समर्थन जनाउन चाहन्छु। दोस्रो कुरा, यो प्रस्तुत गरिरहँदा हामी आजको राजनीतिक समीकरणको कुरा पनि उहाँले ख्याल गर्नुभएको छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस र अन्य राजनीतिक दलहरूसहितको यो संयुक्त सरकार हो। हाम्रा राजनीतिक कतिपय मान्यताहरू समान छन्, आर्थिक विषय कतिपय समान छन्, सँगसँगै हाम्रा कतिपय आर्थिक विषयमा हाम्रो आफ्ना आफ्ना सैद्धान्तिक प्रस्तावनाहरू पनि छन्। त्यस बीचबाट लानुपर्ने यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण विषय भएको हुनाले उहाँले आजको राजनीतिक सत्ता समीकरणको प्रतिबद्धतालाई समेट्दै यो सिद्धान्त र प्राथमिकतालाई प्रस्तुत गर्नुभएको कुरा हामीले यहाँ बुझ्न सक्छौँ। यस सन्दर्भमा मेरा केही सुझावहरू राख्न चाहन्छु। पहिलो कुरा, आगामी आर्थिक वर्षदेखि राज्यले पुँजीगत खर्च गर्न नसक्ने, बजेट फ्रिज हुने, काम आधा मात्र हुने, खर्च गर्न सक्ने मन्त्रालयलाई बजेट नपुग्ने तर गर्न नसक्नेहरूले बजेट ओगट्ने प्रवृत्तिको अन्त्य गर्न अर्थ मन्त्रालयले विश्वासिलो वातावरण बनाउने, सुपरिवेक्षण गर्ने, संयन्त्रहरूको विकास गर्ने, गर्नेहरूलाई प्रोत्साहन गर्ने, गर्न नसक्नेहरूको क्षमता विकास गर्ने र यस विषयमा कर्मचारीको समेत योग्यताको विषय बनाउँदै पुँजीगत खर्चमा वृद्धि गर्ने प्रतिबद्धता जनाउनुपर्छ भन्ने मलाई लाग्दछ। अर्थमन्त्रीज्यूले 3 करोडभन्दा माथि साना योजनाहरू नबनाउने जुन कुरा गर्नुभएको छ, यो आम रूपमा ठिक छ, तर यसलाई विगतको जस्तो लेख्ने एउटा गर्ने अर्को स्थितिबाट मुक्त हुनुपर्दछ। कम बजेटबाट पनि कतिपय प्रतिफल दिने आयोजनाहरू गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिँदै यसमा मेरो सुझाव के छ भने 80% रकम ठुला योजनामा लगाउँ, 20% अन्य परियोजनामा विनियोजन गरौँ जसबाट प्रतिफल दिन सक्छ। त्यसले गर्दा सङ्घीय सांसदहरूलाई पनि विकास निर्माणमा काहीँ न काहीँ समायोजन, काहीँ न काहीँ उहाँहरूलाई चाहिँ जोडौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। यसो गर्दा बजेटप्रति सबैको कार्यान्वयन र जवाफदेहिता स्थापित हुनेछ। एउटा सैद्धान्तिक रूपमा पनि म भन्न चाहन्छु कि व्यवस्थापिकाबाट कार्यपालिका प्रमुख चुनिन्छ, कार्यपालिकाले दिएको बिजनेस अनुसार यो व्यवस्थापिका चल्छ। त्यसकारणले वर्तमान शासकीय प्रणालीभित्र व्यवस्थापिका र कार्यपालिका बीचको कार्यगत समन्वयलाई बुझ्नु पर्दछ। त्यसकारणले सांसदहरूलाई बजेट निर्माण र विकास निर्माणको काममा समावेश गर्नुपर्छ भनेर मैले सैद्धान्तिक हिसाबले पनि यो कुरा राख्न खोजेको हुँ। सरकारी ठेक्का समयमा नसकिने, सकिएका ठेक्काहरूको भुक्तानी नहुने चक्रबाट बाहिर आउन अर्थ मन्त्रालय र निर्माण व्यवसायीको बीचमा पर्फर्मेन्स एन्ड पेमेन्ट अटोमेसन लागू गर्नुपर्दछ। काम सम्पन्न भएर पनि भुक्तानी गर्न नसकेको अवस्थामा सरकारले निर्माण व्यवसायीहरूको वित्तीय दायित्व वहन गर्ने व्यवस्था गर्नुपर्दछ। यसका लागि सार्वजनिक खरिद ऐनलाई संशोधन गरेर व्यावहारिक बनाउनु पर्दछ। बजेटको व्यवस्था हुँदाहुँदै पनि काम नगर्ने निर्माण व्यवसायीहरूमाथि कारवाही गर्नुपर्दछ। नेपालका नियामक निकायहरूको स्वायत्तताको सवाललाई कुनै सम्झौता गरिनु हुँदैन, तर देशको समृद्धि र विकासको निर्माणको सवालमा सरकारलाई जत्तिकै चासो चिन्ता त्यस्ता निकायलाई पनि हुनुपर्दछ। नियामकका कारण आयोजना नै बन्न नसक्ने, कर्मचारी तन्त्रले निर्णय नै गर्न नसक्ने अवस्थाको अन्त्य हुनुपर्दछ। संसद, न्यायालय, अख्तियार जस्ता संस्थाहरू विकासको काममा सहयोगी बन्नुपर्दछ। नेपालको राजनीतिक नेतृत्व उत्पादन र राष्ट्रिय पुँजीको निर्माणमा भन्दा पनि वितरणमा आफ्नो लोकप्रियता खोज्ने विगतको परम्परा छ। उत्पादन र वितरण जबसम्म समानान्तर भएर अगाडि बढ्दैन, हामी दिगो आर्थिक विकास हासिल गर्न सक्दैनौँ, वित्तीय स्थायित्व हासिल हुन सक्दैन। तसर्थ जति बढी उत्पादन त्यति बढी वितरण, जति बढी वितरण त्यति बढी सामाजिक न्याय भन्ने मान्यतालाई स्थापित गर्नुपर्दछ। व्यापक उत्पादन र न्यायोचित वितरण नै समाजवादको आधार हो। नेपालको सीमित कृषियोग्य जमिनको उपयोगमा आजैदेखि ध्यान पुर्याउन सकिएन भने हामीले आगामी पुस्तालाई केवल बन्जर र रुखो भूमि मात्र हस्तान्तरण गर्दै जानेछौँ। खेतीयोग्य जमिनको संरक्षण र उपयोगलाई ध्यान दिँदै कृषि, आवास र औद्योगिक जमिनको वैज्ञानिक वर्गीकरण गरी अन्य प्रयोजनमा नलगाउने ग्यारेन्टी गर्दै कृषि तथा औद्योगिक जमिनको हदबन्दी तथा करमा लचकता अपनाउनु आवश्यक छ। देशभित्र व्याप्त आन्तरिक बसाइसराई यस्तै रहने हो भने अब पहाडी र हिमाली जिल्लाका गाउँमा बस्ने मानिसहरू पाइने छैन। बसाइसराईलाई रिभर्स गर्न सरकारले सुविधाहरूको समेत विकेन्द्रीकरण गर्नुपर्दछ। गाउँमा जाने, बस्ने, उत्पादनसँग जोडिने जनतालाई सरकारले प्रोत्साहन गर्दै इन्सेन्टिभको व्यवस्था गर्नुपर्दछ। सरकारको नीति, कार्यक्रम तथा बजेटमा मुलुकको परिवर्तित जनसाङ्ख्यिक संरचनालाई आधार बनाउनु पर्दछ। युवाहरूको ठुलो सङ्ख्या विदेशिँदै जाँदा देशमा वस्तु तथा सेवाको मागमा व्यापक कमी आएको छ। माग, उत्पादन तथा आपूर्ति प्रणालीलाई चुस्त बनाउनेतर्फ सरकारले विचार गर्नुपर्ने बेला आएको छ। माग बढाउने तथा उपभोक्ताहरूको क्रय शक्ति बढाउन बजेटले ध्यान दिनुपर्दछ। देशभरि छरिएको सहकारी पीडितहरूको न्यूनतम बचत फिर्ता गर्न सरकारले एक विशेष कोषको व्यवस्था गर्नुपर्दछ। हिनामिना गर्ने सञ्चालकहरूको जायजथाबाट असुल उपर गरी लिने व्यवस्था गरिनुपर्दछ। साथै लघुवित्त तथा मिटर ब्याज पीडितहरूको रकम तत्काल फिर्ता गर्नुपर्दछ। 21औं शताब्दीमा सरकारको दायित्व समेत आधारभूत रूपले परिवर्तन हुँदै गएको छ। अब राज्यले सुरक्षा संरक्षण मात्र होइन, मात्र दिएर पुग्दैन, उचित अवसरको व्यवस्था पनि सिर्जना गर्नुपर्दछ। अन्यथा युवा पलायनको यो महामारीबाट देश झन भयावह अवस्थामा पुग्नेछ। बजेट, समय र उपलब्धिका हिसाबले महत्त्वपूर्ण परियोजनाको प्रशासनिक तथा प्राविधिक नेतृत्व परियोजनाको बीचमा फेरिँदा त्यसले ढिलाइ तथा अन्यलता सिर्जना गर्ने भएकाले त्यस्ता योजनाको नेतृत्व अत्यन्त कमजोर क्षमता भएका बाहेक अन्यलाई आयोजना सम्पन्न नहुँदासम्म स्थायी रहन दिनु उपयुक्त हुन्छ। हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ब्याजदर तुलनात्मक रूपमा धेरै नै अस्थिर रहने हुनाले व्यावसायिक वातावरणमा नकारात्मक असर परेको छ। पोलिसी रेट तथा ब्याङ्किङ वित्तीय संस्थाहरूको ब्याजदर कम्तीमा एक आर्थिक वर्षसम्म र परियोजनामा कर्जाको हकमा परियोजना अवधि स्थिर रहने व्यवस्था गर्नु उपयुक्त होला। साथै बजार मूल्य र विनिमय दरलाई सापेक्षिक स्थिरतामा राख्नु आवश्यक छ। व्यावसायिक स्थिरता, विकास र प्रवर्धनमा बाधा पुर्याउने कानुनहरू खारेज गर्नुपर्दछ। सिओदेखि हवाईजहाज किन्दा एकै किसिमको लागू हुने सार्वजनिक खरिद ऐनलाई समयानुकूल परिमार्जन गर्नुपर्दछ। भूत प्रभावी कानुन लागू गरेर व्यवसायीहरूलाई अप्ठ्यारो पार्ने प्रवृत्ति अन्त्य गर्नुपर्दछ। नेपाली युवाहरूले पसिना बगाएर विदेशमा कमाएको अधिकांश रकम आयातित उपभोगमा गएको छ। त्यसलाई सरकार ग्यारेन्टी बसेर राष्ट्रिय गौरवका आयोजना वा त्यस्तै उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण बनाइदिनु पर्दछ। संसारभर छरेका नेपालीहरूको सिप तथा विज्ञता र पुँजीलाई प्रोत्साहनपूर्वक ल्याउने वातावरण निर्माण गरौँ। गैर आवासीय नेपालीहरूको नागरिकता र अन्य अधिकारलाई सुनिश्चित गरी उनीहरू मार्फत पुँजी, प्रविधि र सिपलाई व्यापक रूपमा देशमा भित्र्याउने नीति अवलम्बन गरौँ। नेपालले छोटो समयमा तरक्की गर्न सक्ने तुलनात्मक लाभका क्षेत्रहरू जस्तै उच्च मूल्यका कृषि खनिज, जडीबुटी, सूचना प्रविधि, पर्यटन, जलस्रोत, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगानीलाई प्रोत्साहन गरौँ। बिस्तारै नेपालमै केही गर्न सकिन्छ भन्ने भाष्य स्वतः स्थापित हुनेछ। देशलाई विशेष गरी मेडिकल शिक्षाको हब र स्वास्थ्य उपचारको हब बनाउन सकिन्छ। माथि मैले उल्लेख गरेका क्षेत्रहरूबाट वर्षमा कम्तीमा पनि 10 खरबभन्दा बढी विदेशी मुद्रा आर्जन गर्न सकिने र लाखौँको सङ्ख्यामा नयाँ रोजगार सिर्जना गर्न सकिने कुरा अध्ययन र अनुसन्धानले देखाउँछ। नेपालका हरेक विश्वविद्यालयलाई अलग अलग विधामा एक एकवटा अनुसन्धान केन्द्रहरू स्थापित गर्न सरकारले नै सहयोग गरौँ। तिनका अनुसन्धानका निष्कर्षलाई सरकारको नीति तथा निर्माणमा उपयोग गरौँ। नेपालका हरेक पालिका र प्रदेशलाई आफ्नो भूगोलमा हुन सक्ने उपयुक्त कृषि बालीको छनौट गर्न लगाई उनीहरूलाई प्राविधिक सेवा समेत प्रदान गरी बजारीकरण तथा निर्यातको सुनिश्चितता गरौँ।
आजको अनुदान जो बालुवामा पानी भएको छ यसलाई बदलौँ र उत्पादनमा अनुदान दिने नीति अवलम्बन गरौँ। स्थानीय तह तथा प्रदेशलाई पठाउने बजेटको प्रणाली बदलौँ। जहाँ आन्तरिक स्रोत छ, विकासका काम पर्याप्त भएका छन्, त्यहाँ बजेट धेरै जाने गरेको छ। जहाँ स्रोत कम छ, विकास निर्माण बढी आवश्यक छ, त्यस्ता ठाउँमा त्यस्ता प्रदेश र पालिकाहरूलाई सङ्घले पठाउने बजेट वृद्धि गरौँ। पहाडी तथा हिमाली जिल्लाका विद्यालयमा बिग मर्चको कार्यक्रम लागू गरौँ। विद्यालयमा बस, खाजा, आवासीय प्रबन्धको व्यवस्था गरौँ। यसले गर्दा खर्च पनि घट्नेछ भने शिक्षाको गुणस्तरमा पनि वृद्धि हुनेछ, जसबाट आन्तरिक बसाइसराईको बसाइसराई पनि कम हुँदै जानेछ। सरकार निजी क्षेत्र र वित्तीय संस्थाको सहकार्यमा तत्काल प्रतिफल दिने आयोजना छनौट गरी बिग पुसको नीति अवलम्बन गरौँ, जसबाट ठूलो मात्रामा आर्थिक परिचालन हुनेछ र व्यापक रोजगारी सिर्जना हुनेछ। भन्सार र अन्य राजस्वको वस्तुसङ्गत पुनरावलोकन गरौँ। कच्चा पदार्थलाई सहजीकरण गर्दै देशमा सञ्चालित उद्योगहरूलाई बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्ने सक्षम बनाऊँ। औद्योगिक पुँजी र लगानीलाई प्रवर्धन गरौँ। दोहोरो तेह्रो करबाट व्यवसायी र उपभोक्ताहरूलाई मुक्त गरौँ। देशका नीतिगत स्पष्टता तथा सुशासन भयो भने अहिलेको अनौपचारिक अर्थतन्त्रलाई क्रमशः कम गर्न सकिन्छ। आर्थिक, सामाजिक, भूराजनीतिक अवस्थाका कारण संवेदनशील मानिने डिप स्टेटका संयन्त्रलाई निर्मूल पार्नु पर्दछ। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रमा रूपान्तरण गर्दा वार्षिक 20 खरब राजस्व उठाउन सकिन्छ भन्ने अध्ययनहरूले देखाउँछ। यो अवस्थामा आजकै दिनमा पनि हाम्रो वार्षिक बजेट 25 खरबको हुन सक्नेछ। आज 2 खरब पनि पुँजीगत खर्च नभएको अवस्थामा त्यो स्थिति बदलेर 8 खरबभन्दा बढी माथि पुँजीगत खर्च गर्न सकिन्छ यदि डिप स्टेटलाई हामीले कमजोर बनायौँ भने। यस बाटोबाट नै समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्न सकिन्छ। सामाजिक न्याय र समृद्धि एकसाथ प्राप्त गर्न सकिन्छ। सरकारले राष्ट्रिय दलहरूलाई राज्यको कोषबाट बजेट दिने व्यवस्था गर्नुपर्दछ। विशेष अभियानमा उनीहरूले उठाउने चन्दा सहयोग प्रणालीलाई पारदर्शी गर्नुपर्दछ। यसो गरिसकेपछि महालेखाबाट राजनीतिक दलहरूको, राष्ट्रिय राजनीतिक दलहरूको लेखा परीक्षण गर्ने व्यवस्था गर्नुपर्दछ। यही अनुरूप राजनीतिक दल सम्बन्धी कानुन बनाउनु पर्दछ। यसबाट राजनीतिक दलभित्र हुने र नहुने बीचको अवसरको बाँडफाँड र विभेद कम हुँदै जानेछ। पार्टीभित्र आन्तरिक लोकतन्त्र र सदस्यहरूको अपनत्व र भूमिका वृद्धि हुनेछ। राजनीतिक दबावमा हुने गैर कानुनी क्रियाकलापमा नियन्त्रण हुनेछ। सारमा लोकतान्त्रिक गणतन्त्रप्रति आम नागरिकको विश्वास र समर्थनमा वृद्धि गर्न सकिनेछ। मुलुकमा परिष्कृत लोकतन्त्रको अभ्यास हुनेछ। सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई केही विकास आयोजनाहरूप्रति ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी सबै प्रदेशहरूमा समान स्तरमा बजेटहरूको विनियोजन होस् आवश्यकता अनुसार भन्ने कुरा हामी सबैको जोड छ। विशेष गरी कोशी प्रदेशका केही महत्त्वपूर्ण यो राष्ट्रलाई नै आर्थिक हिसाबले समृद्ध हुन सक्ने परियोजनाहरूमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसमा पनि पर्यटन कोशी प्रदेशको एउटा महत्त्वपूर्ण सम्भाव्यता हो। जलस्रोत ऊर्जा कोशी प्रदेशको त्यत्तिकै महत्त्वपूर्ण अर्को क्षेत्र हो। त्यसो हुनाले तम्बर जलाशययुक्त आयोजना जसले सिँचाइको काम गर्नेछ, विद्युत उत्पादन गर्नेछ, जल पर्यटनको विकास गर्नेछ र त्यसले ठुलो मात्रामा पुँजी परिचालन गरेर अर्थतन्त्रलाई टेवा दिनेछ। तम्बर जलाशययुक्त आयोजना, त्यस्तै गरिकन दुधकोशी जलाशययुक्त आयोजना, त्यसै गरिकन किमाथानका अरुण आयोजना जस्ता जलविद्युत आयोजनाहरू कोशी प्रदेशका राष्ट्रिय महत्त्वका आयोजना हुन्। यतातिर म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी ताप्लेजुङ जिल्लाको हकमा यो उत्तर दक्षिण लोकमार्गमा नेपालकै सबैभन्दा छोटो दूरीको लोकमार्ग भारतको बिहारदेखि चीनको तिब्बतसँग जोड्ने सबैभन्दा छोटो दूरीको तमर करिडोर यो हाम्रो धेरै हिसाबले महत्त्वपूर्ण छ। यतातिर सरकारको कम ध्यान गएको छ। म अर्थमन्त्रीजीको त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु। तम्बर करिडोरलाई टिप्टलासम्म, ओलाङचुङगोलादेखि टिप्टलासम्म बाटो कालोपत्रे गर्ने, स्तर वृद्धि गर्ने कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। मदन भण्डारी लोकमार्ग, मदन भण्डारी मार्ग यो तेह्रथुम बसन्तपुरदेखि ताप्लेजुङसम्म जोड्ने अर्को सडकको यो पर्यटकीय मार्गको हिसाबले पनि तिनजुरे मिल्के जलजले जो पर्यटनको हिसाबले महत्त्वपूर्ण क्षेत्र मानिन्छ त्योसँग अनुन्याससहित जोडिएको यो सडकलाई पनि म प्राथमिकतामा राख्न उहाँसँग माग गर्न चाहन्छु। मेची राजमार्गको माथिल्लो खण्डको निर्माण काम अझै पनि बाँकी छ। त्यसकारणले मेची राजमार्गको सुकेटारभन्दा माथिको खण्डमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। काबेली करिडोरको बारेमा म ध्यान आकर्षण गर्न चाहन्छु।
अघि पनि एकजना मान्यजीले भन्नुभयो, म त्यसमा समर्थन गर्दै पालिका केन्द्रसम्मको सडकलाई प्राथमिकताका साथ राख्ने हो भने पहाडी र हिमाली जिल्लाको सडक पूर्वाधारको महत्त्वपूर्ण काम सम्पन्न हुन्छ। मैले देखेको पूर्वदेखि पश्चिमसम्मका करिब 25वटा पहाडी जिल्लाहरूको महत्त्वपूर्ण काम भनेको पालिका केन्द्रसम्म जोड्ने सडकलाई कालोपत्रे गर्न सकियो भने सडक पूर्वाधारको महत्त्वपूर्ण हिस्सा पुरा हुन्छ। यतातिर म अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। सुकेटार विमानस्थल जो पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ, थोरै मात्रै हामीले त्यसको विस्तार गर्न सक्यौँ भने त्यो विमानस्थल लुक्ला जस्तै, सिमीकोट जस्तै पर्यटकीय हिसाबले धेरै राम्रो गन्तव्य हुन सक्नेछ। अर्थमन्त्रीज्यूको म त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु। कञ्चनजङ्घा, पाथिभरा, तिन्जुरे, मिल्के जस्ता पर्यटकीय गन्तव्यहरूको सन्दर्भमा म ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै स्थानीय उत्पादनहरू, मैले आज मात्रै एउटा समाचार पढिरहेका थिएँ, भोजपुरको एउटा गाउँपालिकाले 28 करोडको यो खोर्सानी मात्रै 28 करोडको चाहिँ निकासी गरेछ, 28 करोड आम्दानी गरेछ एउटा गाउँपालिकाले। यस्तो कुरा खास गरिकन गाउँ गाउँमा छ। इलामको कुरा हेर्ने हो भने चियाको कुरा होला, अलैँचीको कुरा होला, ताप्लेजुङको कुरा हेर्ने हो भने अलैँचीको कुरा छ। यसरी जाने हो भने कुनै पनि वस्तुहरूबाट त्यो गाउँपालिकाले, त्यो जिल्लाले ठुलो मात्रामा आम्दानी गर्न सक्छ। ताप्लेजुङको कुरा मात्रै गर्ने हो भने झन्डै 40 अरबको हामी अलैँची मात्रै निर्यात गर्दैछौँ ताप्लेजुङबाट भने देशभरिबाट ठुलो मात्रामा अलैँची विदेशमा पठाउन सकिन्छ। यतातिर ध्यान दिउँ। त्यसै गरिकन चिया, कफी यो हाम्रो महत्त्वपूर्ण निकासीको वस्तु हो। आज प्लाइवुडको केही समस्या छ कोशी प्रदेशमा, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। प्लाइवुडको समस्यालाई हल गर्दै निर्विवाद ढङ्गले प्लाइवुड विदेशमा निकासी हुने व्यवस्थापन गर्नुपर्दछ। त्यसका निम्ति भारत सरकारसँग हामीले कूटनैतिक ढङ्गले केही समस्या छन् भने हल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरिकन हिमाली क्षेत्रमा पाइने जडीबुटी र अन्य वस्तुहरू जसको भ्यालु एड गरेर हामीले यो वैदेशिक व्यापार घाटालाई सन्तुलनमा ल्याउन सक्छौँ। त्यसकारणले यतातिर पनि अर्थमन्त्रीजीको ध्यान जाओस् भनेर म निवेदन गर्दै अन्त्यमा विशेष गरिकन हामी जो सरकारको पक्षमा रहेका पार्टीहरू छौँ, यो पार्टीको एउटा साझा प्रतिबद्धताको रूपमा हामीले सात बुँदे सहमति हुँदै, साझा न्यूनतम कार्यक्रम हुँदै, नीति कार्यक्रम हुँदै यहाँसम्म आएका छौँ र यसलाई सफलतापूर्वक हामीले अगाडि बढाउनु पर्दछ। किनभने हाम्रो देशको, नेपालको अन्तिममा सभामुख महोदय, हाम्रो नेपालको क्रान्तिको विशेष चरित्र छ। यो नेपालको क्रान्तिले दुईटा वर्ग, दुईटा राजनीतिक शक्तिको बिचमा सहकार्य गर्दै हामी यहाँसम्म आएका हौँ। त्यसो हुँदा यो दुईटा राजनीतिक शक्तिको सहकार्यबाट आजको लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गर्दै अगाडि बढ्नुको विकल्प छैन। त्यसो हुँदा यो आगामी बजेटले यी राजनीतिक दलहरूको बिचको सहकार्यलाई अझ मजबुत बनाउनेछ र नेपाली जनतामा एउटा क्रान्तिकारी आशावाद जगाउनेछ र त्यतातर्फ हाम्रा अनुभवी अर्थमन्त्रीजीको ध्यान जानेछ। धन्यवाद, नमस्कार।
माननीय सदस्य।